नेपाल र क्यानडा भिड्दै कसले मार्ला बाजे? पहिलो खेलमा युएईलाई धुलोपिठो बनाएको नेपाली टिम फेरि मैदानमा उत्रिँदैछ। यसपटक नेपाली टोली निकै टाढाको मित्र क्यानडालाई आफ्नो पावर देखाउने प्लानमा छ। विश्वकपको वार्मअप म्याच अन्तर्गत हुने नेपाल र क्यानडा बीचको यो प्रतिस्पर्धा बिहिबार मध्याह्न 1 बजेर 15 मिनेटमा चेन्नईको एम चिदम्बरम स्टेडियममा सुरु हुनेछ। नेपाली टोलीले पहिलो अभ्यास खेलमा युएई विरुद्ध 7 विकेटको शानदार जित निकालेको थियो भने अहिले नेपाली टोली उच्च मनोबलमा रहेको छ र नेपाल बिहिबार क्यानडालाई काँचै निल्ने योजनामा छ। नेपाली टिम यो खेल पनि जित्दै उत्कृष्ट लयसहित विश्वकप खेल्न मुम्बई फर्किने योजनामा छ। यद्यपि नेपालले क्यानडालाई बिरालो र आफूलाई सिंह भनी सम्झनु हुँदैन, किनकि यही क्यानडाले सन् 2024को विश्वकप वार्मअप म्याचमा नेपाललाई जेल्ल पार्दै 63 रनको फराकिलो हार चखाएको थियो। अब बिहिबार नेपाली टिम क्यानडा विरुद्ध त्यो लज्जास्पद हारको बदला लिने दाउमा छ। उता क्यानडा अघिल्लो संस्करणको जित यात्रा जारी राख्दै नेपाललाई फेरि स्तब्ध पार्ने योजनामा छ। अन्तर्राष्ट्रिय टी20 नतिजाको इतिहास हेर्दा क्यानडाको टोली नेपालभन्दा केही अघि देखिन्छ। अहिले यी दुई टोली 3 पटक आमने सामने भएका छन्, जसमा क्यानडाले 2 तथा नेपालले 1 खेल जितेको छ। नेपाल र क्यानडा बीचको पहिलो भेट सन् 2022मा टी20 विश्वकप छनौट अन्तर्गत भएको थियो, जहाँ नेपालले 8 विकेटको सहज जित निकालेको थियो। त्यसपछि क्यानडामै आयोजना भएको टी20 त्रिकोणात्मक सिरिजमा यी दुई टोलीबीच प्रतिस्पर्धा भयो, जहाँ नेपाल क्रमशः 14 रन र 4 विकेटले पराजित भयो। बिहिबार हुने अभ्यास खेलमा नेपाली टोली त्यो हारको हिसाब किताब चुक्ता गर्न चाहन्छ। यो सँगै नेपालले क्यानडासँगको खेल जित्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यस्तै क्रिकेट र खेलकुद समाचारका लागि फलो, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।